हेलो साथीहरू, स्वागत छ हजुरलाई मेरो युट्युब च्यानलमा। आज पनि नयाँ भिडियो लिएर म आइसकेको छु।
साढे साढे
हजुरहरू सन्चै आराम हुनुहुन्छ होला, यता पनि सब ठिकै छ। आज चाहिँ बिहानै घाम लागिसक्यो हैन, 10 बजीतिरै घाम लागेर हामीलाई आनन्द भइरहेको यहाँ, किन एक्कासी रुगा लास्ट भयो। हामी चाहिँ आज काम लागिराखौँ न, बाबु कलेजबाट आइसक्यो, बाबुलाई सुताएर हामी चाहिँ आलु खन्दैछौँ। हाम्रो फेरि आलु यी कस्तो देखिया फेरि सुरुमै एउटा बोटमा एउटा दुइटा बाहेक आलु धेरै छैन, के होला यस्तो? अलि धेरै भयो त राम्रो फलेको थियो योचोटि, तर यस्तो हुन गइदियो। अनि त्यस पछाडि यहाँ पुरै सम्म पारेर, आजसम्म पारेर एक दिन उ गराएर प्याज ल्याएर लाउने भनेर हो यो खास गर्न लगाएको।
दुईवटा गरा मात्रै बनाउनु जस्तो देखिन।
कसैलाई फेरि फुर्सद छैन, त्यहाँ त्यस्तो छ, काम गर्न आए मान्छेलाई गेम खेल्न पाएपछि अरू केही चाहिन्न। हामी चाहिँ लाग्यो, बाबु सुत्यो, बाबु सुतेर एकछिन गराउँछौँ, एकछिन खन्छौँ। अनि त्यस पछाडि चाहिँ अहिले सम्म बनाएपछि आलु खाने खनिसकेपछि सम्म बनाएर अनि वाउ वाउ गरे कति माथि हो। यस्तै सबैमा हेर न, यहाँ कति धेरै छन् सबैमा यस्तै देखेपछि यस्तै फले त हो, कस्तो दामी हुन्थ्यो आलु।
हो, त्यस्तै फुलाएर त राम्रो हुन्छ।
थोरा छन् न यहाँ चारवटा पाँचवटा रहेछन्। यो फले बल्ल आलु रोप्या सार पनि लाग्छ यहाँ, खने जस्तो रोप्या जस्तो।
हाम्रो झार यहीँ भएर झार जाग्न पाएन,
जाग्न पाएन, तर यो अलिक कुन पाए अब अझ मल हुन्थ्यो यहीँ। यो चाहिँ यस्तो भइसक्यो हा, यस्तो भए हेर न, यो मल कस्तो मल हुँदा यो।
पानी चार्दैन त, पानी चारेर हो। यस्तो हेर काटिन्छ क्या, हेर हेर त काटेर
मैले त अहिलेसम्म काटेको छैन, मैले त अहिलेसम्म काटेको छैन। अहिले काम गर्नुमा
ठुल्ठुलो आलु काटिने अनि बोटमा थाहा हुन्न क्या,
माथिबाट नहाने तलबाट हाने ठिक्क हुन्छ क्या यस्तरी।
तलबाट खाने हुन्छ नि त, यो खुट्टाले खन्दैन।
अस्ति रोप्या लसुन पनि जागेछ नि त्यहाँ,
तर जेठी कहाँ गइछिन?
खै तल्ला खै
पछि रुपियाँ
त्यहाँ लसुन के
अघि रुपियाँ गुठी पऱ्यो कता टालिरहेको हेर
यो जाग्ने कति काटिसक्यो सबै आलुभरि।
हेर त।
त्यस्तो गरेर पनि हुन्छ। बाबु त के गर्ला खास, टाइम पास गर्न आओस् यहाँ,
पहिला पहिला बोट ठ्याक्क देखिन्छ हुन्थ्यो,
टाइम पास गर्न आमा भन् होइन, त्यही अनुसारको कुराकानी गरौँला है। यस्तो यस्तो छ नि है।
त्यो कुर्ता पऱ्यो
सुरुबाट आलु खन्ने ठाउँ न
त्यो आलु खनी भ्याउ होइन क्या, पछाडिबाट त खन्दै आउने हो। हामी चाहिँ अब यति गराउँछौँ साथीहरू, अनि सम्म पार्छौँ। पहिला आलु खन्ने यहाँसम्म छ आलु, यो यहाँदेखि यहाँसम्म हो, अरू चाहिँ पछाडि खनिसक्यो हा। त्यता चाहिँ लसुन लगा गोपी पनि फाल्ने होला अब।
खन्दै खनाइ गरे। गोपी पनि फाल्ने अहिले गराले लसुन रोपिदिने के रोप्ने त्यो
ए जेनी, हामी चाहिँ बिहानै घाम लागिसक्यो नि, यस्तो टल्ल पारेर तातो तातो गरे आज ठिक्क हामीले काम गर्ने बेला झन् सजिलो गरिदिए। आधा काम भ्याइसक्यो साथीहरू, आलु चाहिँ यति खनिसक्यौँ हामीले। हामी चाहिँ आलु खन्दै थियौँ, यस्तो प्रकारको यता देऊ त, यस्तो प्रकारको आलु यस्तो प्रकारको आलु भेटेको चाहिँ के होला साथीहरू, यो अदुवा जस्तो न अदुवा हुँदा हुँदै दुई
ल्याइदिए अर्को पनि छ। दुईजना हुन् क्या छोरी
यो अदुवा हुँदा हुँदै आलु भयो कि के हो, के बन्न खोज्यो अरू,
अदुवाको प्रजाति आलुमा आएर मिसियाला।
यसलाई अरू बन्ने इच्छा थियो होला, तर आलु बन्यो होला के यो बाई चान्स।
ढाल
नढाल्न ढाले म जान्न क्या।
यहाँ ढालेपछि देखिन्छ कि हाम्रो चाहिँ अब काम यति भ्याइयो, आलु यति खनिसक्यौँ हामीले यहाँसम्म।
हेर यहाँ कति आलु छ।
अब हामी चाहिँ यति हो, यो यहाँदेखि यहाँसम्म यति भएको छ खन्ने। हामी चाहिँ खनी भ्याउन लगाइसक्यौँ, अब खनी भ्याउँछौँ, भ्याएर चाहिँ नुहाइधुवाइ गर्ने आज साथीहरू कति दिनका।
मिलाएर
मैले फेरि अस्ति नआउँ, अब त्यही गरेर आउँथेँ मैले।
यता आएर
थुइया गति राखेनन् क्या मान्छे त।
यति के?
अब त्यही गराइरहने त ती दिनभरि हुन्न हुन्न, यस्तो हुँदै हुन्न।
अलि अब फेरि यताबाट खिच्न अर्काबाट अब एकचोटि खिच्न यस्तरी
अब भयो कि अब
हेर कि
है, अर्कैचोटि अर्कैचोटि यहाँ ल्याएन यस्तो देखा त कस्तो दामी आज देख्दा
भयो। ए यसको टाउको यो त्यही हो क्या, अदुवा बन्दा बन्दै अरू चिज बनिया चिज हो यो। अझ खासखुस खासखुस नजिकबाट भन्दा टाढा टाढाबाट मानिन्छ अरे।
टाढाबाट राम्रो मानिँदैन।
अझ त्यो फेर लागेको मोबाइलमा उपारी
बाबु छिटो गर है,
करेसा बारी
आफ्नै करेसा बारीमा किन नफल्ला त?
दिललाई पठाइदियो त आफ्नै करेसा।
नि कचलिन।
म त माथि मगाउनु भ्यायो क्या भनेको थिएँ।
के खाइ मोमो खाइ?
म त
के खाइ?
बस यहाँ।
खै चम्चाले।
पोल्छ कि पागल।
ल खा खा, ल खा खा ल ल खा।
कति छिटो हुसेर ला बट्टा पर्नुपर्छ कि भन्ने
ऊ त्यो पोल्ला पोल्ला पोल्ला।
कसले मर्छ तिमी?
पोल्छ।
फेरि यस्ताले मोमो खाने हेर त, हेर त।
खा खाऊ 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 तिमी।
काम चाहिँ यत्रै छ। उयो पोल्ली ल्याउ त।
ल्याऊ बालाई।
पोल्छ?
अँ।
हो, त्यो चाहिँ दिन सिकाउनु पर्छ।
लौ।
हामी चाहिँ नास्ता खान लाग्यौँ नुहाइधुवाइ गरेर।
है खुसी।
अब खाऊ मम्मी, भर्खर काम साम सक्यौँ।
भर्खर काम सकेर नि, काम सकेर भर्खर। म त पानी खान्थेँ
चटनी खै चटनी?
त्यस्तो पनि हुन्छ दिप,
पहिला।
अँ।
त्यस्तो पनि हुन्छ।
चटनी खै?
हामी चाहिँ नास्ता सास्ता भइसक्यो, बसेछौँ। अब माथि उक्लिन्छौँ एकछिनमा, खानासाना पकाउने हो, थोरै कपडा छन् त्यो पनि धुने होला। आजलाई चाहिँ यति नै साथीहरू, बाई बाई।